यस्तोहरू चाहिँ कसरी सिक्यौ?
मैले त हेरेरै सिकेको हौ दिदी। हामी प्रवेश गर्दैछौँ दिक्कुहरूको घर। कति राम्रो राम्रो फुलहरू के।
रेडी फर भालेलाई काट्नु।
कत्रो ठुलो भाले यहाँ हेर्नु न, कत्रो कति भयो मासु, एक मक्टु भयो।
यहाँ हाम्रो भाउजूले काट्दै हुन्छ। अब भाउजूले मासु पसल खोल्न आँट्नु भएको छ, त्यो प्र्याक्टिस।
कति राम्रो, कति राम्रो राम्रो फुल, फुलै फुल रोप्नु भएको छ तिमीले है। मावलामा यति धेरै मासु खाइयो। 9 कटिसक्यो।
डर लाग्यो।
गाइज, हाम्रो चाहिँ अब यो फेरि दिक्कुले यो अन्डा पनि एक एकवटा लगाइदिनु भएछ है। ल साथीहरू, हाम्रो तरकारी बल्ल बल्ल केलाइसक्यो है। एकचोटि अराउनु पो पर्यो। यहाँ पैसाको कारोबार हुँदैछ है, लिनु मान्नु रहेछ नि।
होइन, म त्यतिखेर बाजेले पनि पठाइदिनु भएको थियो कि, अनि म चाहिँ के लुगा सुगा किनेँ होला, अनि तपाईँलाई पनि 10,000 मागेर फेरि पनि दिनुभएको थियो तिर्नु भनेर मैले दिएँ।
गाइज, हेर्नु न यहाँ कस्तो खतरा एलोभेरा। यो चाहिँ दिक्कु दिदीहरूको घरमा है। Hello everyone, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो साथीहरू, आज चाहिँ हामी उता हाम्रो मावला, हाम्रो हिमालको मावला, हाम्रो सासु मामुको माइत क्या, मावला नै हामी जाँदैछौँ। दिदी, म, नानी, छ्यामा अनि बहिनी उता टोखातिर यहाँदेखि चाहिँ। सो अब चाहिँ हामी याङ्गोमा जान्छौँ अनि उहाँ गएर के कसो गर्छौँ सबैजनाले हेरेर साथ दिनु होला है त। म हजुरहरूलाई उताको सबै देखाउने छु है त। Stay tuned guys. ल साथीहरू, मेरो छोरी चाहिँ रेडी भइसक्नु भयो। हाई गरिदिनुहोस्, सेवा नमस्कार भनिदिनु लो छिटो, यता हेरेर। ए छ्या, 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 जताततै धुलो छ, धुलो धुलो हेर त यहाँ, कस्तो धुलो छ। अनि यहाँ हेरेर सेवा नमस्कार भनिदिनुहोस् ल।
नमस्कार। Welcome to my channel. This is my
हामी कहाँ जान लागेको भनिदिनुहोस् त। हामी बुढो मावला जानु आँटेको गाइज भन्नु।
जानु आँटेको।
त्यो पनि त के हो, फिस होला साथीहरू। अनि हामी अब याङ्गोमा जाने भनिदिनुहोस् न। हजुर। कपिराइट गाइज, हामी चाहिँ अब लाग्यो है। यता हुनुहुन्छ छ्यामा र इष्टमी। हाई, कोसँग बसेको? कहाँ जानु भएको हजुर? ए, अब हामी उतै भेट्छौँ है साथीहरू एकैचोटि। गाइज, हामी चाहिँ झऱ्यौँ। अब हामी दिदीहरूकोमा जानु लागेको है। हामी चोकमै झऱ्यौँ ठ्याक्क गाडीले पनि आफ्नो। मैले झन् सानो गाडीहरूले लास्टै बनाउँछ हौ। बहिनीलाई नि कस्तो बनायो अरे। दिदीहरू चाहिँ उता सामान किन्नु जानु भएछ। हामी यहाँ छौँ। इष्टमीलाई चाहिँ फुर्ती चाहिजान्छ क्या, यस्तो रुघा लागिरह, मर्ने बेला भइरहेछ मान्छे चाहिँ। हेलो। पुल हो गाइज, हेलो भन्नु। गाइज, हामी चाहिँ दिक्कुहरूको घर पुग्न लाग्यौँ है। कोपा भन न, तिम्रो कोपा रिभर, डर्टी रिभर हाल्नु त रिभरै।
यहीँ। कस्तो राम्रो हेर।
Thank you छोरी। बाई।
यहाँ हामी आइसकेका छौँ यता।
साथीहरू, हामी प्रवेश गर्दैछौँ दिक्कुहरूको घर। कति राम्रो राम्रो फुलहरू के।
कति मजाले भाले धुँदै रहेछ हौ लुगा।
भाइ,
नमस्कार।
कति राम्रो, कति राम्रो, कति राम्रो राम्रो फुल।
फुलै फुल रोप्नु भएको छ दिदीले, कस्तो राम्रो
लाना स्कुल पढ्नु हुँदो रहेछ,
डेलिया फुल है यहाँ चाहिँ।
अनि यो औषधि चाहिँ किन लिएको?
औषधि होइन र खानेकुरा।
औषधि खानु मन लाग्छ होइन, भरे म लगेर खुवाउँछु।
गाई हेर्नु न यहाँ कस्तो खतरा एलोभेरा। यो चाहिँ दिक्को दिदीहरूको घरमा है। बोट बिरुवाहरू कति राम्रो मजाको, कति मजाको।
तर यो लास्ट यो बढ्दो रहेछ एभोकाडो त।
यो एभोकाडो आमा
फुलले
कति बजी आइपुग्नु? 9 बजी?
खोइ कति बज्यो?
9 कटिसक्यो।
डर लाग्यो।
अनि फेरि अलिकति लाग्यो भने नि कस्तो हुन्छ हौ।
ए
दिदीहरू चाहिँ कति।
कस्तो रहेछ? लु अब हुँदैन न। स्ट्रबेरीले त्यहाँ स्ट्रबेरीले स्ट्रबेरी टिप्दै है त्यहाँ। अब तिम्रो कोमाले अब पाया गर्नुभयो। धोएर मात्रै खाने भएन, होइन छोडिदेऊ, हुँदैन। लु यता आऊ, देखाइदेऊ, यहाँ देखाइदेऊ हो गर न। के हो स्ट्रबेरी त? स्ट्रबेरी हुँदैन, यता आऊ। अब त्यो अब कोमाले पाया गर्नुहुन्छ है अब। मेरो त कच्याकै बनाउनु भयो नि।
गाई यो चाहिँ लिची बहिनीहरूको मामुले पठाइदिनु भएको होइन, हाम्रो चाहिँ घरमा छ, नचाहिकन हामी मावल आएको कि अनि यहाँ मावलामा पनि ल्याइन्छ। यी अङ्गुर पनि
तिमीहरूलाई लिएको अङ्गुर पनि परेन छ, यहीँ चाख।
स्ट्रबेरी गर्छ फेरि।
हाम्रो खाँदा हुन्छ त।
उताको खाऊ।
साथीहरू हेर्नु है, यो यहाँ कोसेली यो चाहिँ अब हामी चाख्दैछौँ। हाम्रो छ्यामाले हिजो रिसिभ गर्नु भएर अनि ल्याउनु भएको।
बाँड्दै बाँड्दै लिएको नि।
कस्तो मिठो छ नि यो लिची दिदी, यो दमकको लिची बनाइदिनु त, यस्तो देखाएर खाऊँ न त होइन।
भूत जस्तै देखा।
हामी पनि घरमा गएर खान्छौँ साथीहरू, म भिडियो बनाउँछु ल। हामीले हेरेको पनि छैन घरमा।
घरमा छोडेको छ तिमीहरूलाई बोरामै ल्याइदियो अनि कान्छीहरूलाई छोडेँ, मैले राखेँ।
अर्को पालि चाहिँ रोकीमा गएर खानुपर्छ।
खै त छोरी
ल दामी
गयो।
गाई चाहिँ हामी चाहिँ साग लाउँदैछौँ है अब बढी
हेर न यहाँ मेरो बडी
तपाईँको अलिक मासु लागेछ नि।
म मोटाएको छु हौ।
यसले जिम गएपछि अलिक लाग्यो होला तिम्रो
होइन, तपाईँको त मोटाउँदा राम्रो देखिन्छ कि त्यो
ड्याङ्क ड्याङ खाँदैछु नि त म नि।
खानुपर्छ।
सामान भाइलाई
म चाहिँ घट्दिनँ, खालि
आफू चाहिँ
यस्तो पाराले खानुभयो भने त दिदी भन्थ्यो पहिला पहिला क्या।
खान्छु। पक्का पर्दैछ। ए
म चाहिँ बिरामी हुन्छ कि जस्तो लाग्दैछ भरे चाहिँ।
कति राम्रो हौ यो सागहरू।
कता स्ट्रबेरी चाहिँ कता गयो?
इष्टमी भित्रै छ। भाले काटेको बनाएको
भाउजूले भ्लग बनाउनु हुने अरे
बनाएको
यहाँ भाले धमाधम बनाउँदै हुन्छ।
काँक्रो, माउलाको काँक्रो पनि देखाइदेऊ।
तरकारीमा
स्ट्रबेरी काँक्रो
भाले बनाउँदैछ।
हो बारीहरू जाउँ यता आन्टीहरूकै हो यता।
होइन, यता मात्रै, उता अरूकै। कति रमाइलो छ नि यता। आफ्नै भए पनि जस्तो होइन, आफ्नै आनन्द।
स्ट्रबेरीको बोटहरू यता।
हामी चाहिँ एउटा कोठाभित्र चुपचुप बस्यो, आफ्नो घर चाहिँ छोडिराखेर
गुमुक्कै हुने नि।
आए पनि भएन त यहाँ, के गर्नु, केटाहरूलाई पछ्याइ हिँड्नै पर्ने। सोल्टीहरू त त्यही ऊ बचना भाउजू छैन,
बिचरा गरेको गरेछ।
बाङ्गो भए जस्तो छ दिने।
त्यही त समाति पनि दिनुपर्छ हौ।
के म समातिदिएँ?
लाग्छ कपडामा
यसरी गर्नुपर्छ होइन भिडियो त। चिल्लर ग्याङहरू फेरि हो यहाँ।
ग्याङ भेट भएछ क्या त्यो। स्टोमी चाहिँ नजानु ल उता,
जानु हुँदैन, कुकुरले टोक्छ उता।
बनाउनु आउँदैन फेरि। तेरो मोबाइलबाट हाम्रो फोटो खिच्न राम्रो।
अहिले एकछिनमा खिचौँ न।
ल
काँचो नि हुन्छ, काँचो गयो, काँचो काँचो।
पर्छ होला, यति पारा आउँदैन कि। होइन, इष्टमीको मम्मीले काट्छ नि त, काटकुट बनाउनु जान्दछ नि त। तपाईँ भित्रको गर्नु न, हामी त हेरे हेरे मात्रै हो।
एउटा भेस्ट चाहिँ बरु तिमीलाई माग्नु पर्ला।
अँ दिदीको भेस्ट होला नि।
दिदी, एउटा भेस्ट।
लुङ्गी छ भाउजू, बेर्दा नि हुन्छ यस्तो पारेर।
रेडी फर भालेलाई काट्नु।
एउटा लुङ्गी भए नि हुन्छ बेर्दा। सल लुङ्गी जे भए पनि हुन्छ। यस्तो बेरेपछि लुगा छोप्छ नि। बेर्नलाई?
पर्दैन होला दिदी।
हो।
काटेको त अघि मारेको पो देखाउनु हुँदैन त, होइन?
अनि यो फोडेर भित्रै लाने हो दिदी, यहीँ बनाउने हो?
कुन त हौ? लड्छ है। भालेको आज मृत्यु जोग भएको छ। हाई गर बुनु। दीक्षा पनि हाई गर। स्टोमी हाई।
स्टोमी हाई गर।
नानाहरूले हाई गर भन्छ, ऊ चाहिँ मान्दैन हौ। माथि गएर बस्छ तिनजना।
केमा लगाउने हो?
एकदम यस्तो काममा चाहिँ हाम्रो बुहारी चाहिँ रगत त नदेखाउनु कि देखाउनु? त्योहरू चाहिँ कसरी सिक्यौ?
मैले त हेरेरै सिकेको हौ दिदी।
हेर्दा हेर्दै?
हराउनुहुन्थ्यो कि बाबाले।
म त हेरेर हेरेर पनि म सिक्दिनँ यार।
त बनाएको थिइनँ नि। कतिजनाले खिचिसकेको छ हाम्रो उहाँ फोटो।
तिम्रो उमा लाग्यो कि होइन रहेछ। ओइ, हात काट्छ कि क्या हो यार?
यो लाग अलिक उयो रहेछ नि। जाऊ दिदीहरूसँग खेल्न तिमी। दिदीसँग खेल्न जाऊ।
राम, मासु पो ढुटिने रहेछ अघि। लौ।
भुत्ते रहेछ है। यहाँ हाम्रो भाउजूले काट्दै हुन्छ। भाउजूले मासु पसल खोल्न आँट्नु भएको छ, त्यो प्र्याक्टिस।
फोटो खिच्दिनँ एउटा।
अँ।
हजुर। हाई। ल गाइज, मैले चाहिँ अब यत्रो ठुलो भाले यहाँ हेर्नु न, कत्रो कति भयो मासु, एक मक्टु भयो। यति धेरै बनाइसकेँ। अब यसलाई पकाउने हो। मावलामा त आज मेजमान छ हाम्रो। गाइज, अब हामी चाहिँ अन्डा है, यो हाँसको अन्डा पकाइदिन्छु ल।
ओके।
हुन्छ दिने। अन्डा मासु, हजुर।
अस्ति उयो
हाम्रोमा हुँदा हतार हतार। आमाजु हो त। जाडो छ अरे त्यहाँ। म त खान्छु।
म नि खान्छु।
अस्ति छवटा उसिनेर
चिसो
चिसो होला, बिसाउनु त बिसाउँदैन त।
पचाइन्छ।
आया।
पचाइन्छ।
आगोले पचाउँछ।
मैले हाँसको अन्डा चाहिँ बोइल गरेर खाएको छुइनँ।
राम्रो घोटेछ क्या है।
हजुर। यो कसको हो?
मेरो होला नि त।
हेर नि। ल गाइज, हाँसको अन्डा है यो चाहिँ। अब हामी अन्डा खान लागेको छ फेरि। यहाँ सलाद छ, कोक छ, नुन छ।
खानु बहिनी।
होइन।
कस्तो तरकारी ए, मैले यहाँ नुन लगाएको थिएँ अघि नै। चर्च। पाउनु खानु भएको।
मैले फ्राई गर्दै खाएको छु, बोइल गरेर खाएको।
किन हल्ला गर्यो तिमीहरू?
गाइज, हाम्रो दिदी यता हुनुहुन्छ, तरकारी पकाउनुहुन्छ यहाँ। अघि मासुको तरकारी देख्न सक्नुहुन्छ, एक कराई अन्डाहरू खाएर हामी चाहिँ अब खाएर।
तपाईँ देख्यो न।
हुन्छ, म अलिकति।
तिमी अब सानो त, तिमी आऊ।
होइन, बस्नु। दिदी धेरै हुन्छ। स्ट्रमीले यहाँ छाला मासु छोडेर। स्ट्रमी।
कति मिठो साग हौ।
लतक्क भएको है मलको, त्यो युरियाको होइन नि त यो।
नानी कता गयो? बाहिर कि
नानी आऊ।
म त बाहिर भित्र गर्दै भयो।
चेप्छ होला।
साग कस्तो मिठो भयो नि।
अन्त लपक्क भएछ है।
नुन कस्तो भयो?
सबै दामी।
भाउजू।
दिदीले बनाउनु भएको त चक्किलो हुन्छ हौ पहिल्यैदेखि क्या। सम्झना दिदीहरूको बसेको बेलामा घरको खानेकुरा त्यो त्रिसना म्याडम चाहिँ दिदीहरूको
गाइस, यहाँ पैसाको कारोबार हुँदैछ है, लिनु मान्नु रहेछ नि।
होइन, म त्यतिखेर बाजेले पनि पठाइदिनु भएको थियो कि, अनि म चाहिँ के लुगा सुगा किनेँ होला, अनि तपाईँलाई 10,000 मागेर फेरि पनि दिनुभएको थियो तिर्नु भनेर मैले दिइनँ क्या, त्यत्तिकै त्यत्तिकै थियो। अनि अब
यो होइन होला है कान्छी, यो कुरा त।
अब हो।
यसलाई थाहा।
मलाई त डबल।
अस्तिदेखि भन्थ्यो दिनुपर्ने दिकुको दे भाइहरूलाई यति बेला अब।
म त सम्झिराखेको थिएँ कि।
होइन कान्छी।
हो दिदी, मैले लगाएको क्या, म देखेकै थिइनँ।
लु म
दिदीले चाहिँ पहिले पैसा लानुभएको थियो अरे दिदीबाट 10,000।
म पहिला दिइराख्थेँ नि त यहाँ।
अनि दिदीले अहिले दिनुहुँदैछ, अनि थाहा छैन भन्नुहुन्छ दिदी चाहिँ।
पहिला यहाँनिर म पैसाहरू आएर मागिरहेको थिएँ नि त सम्झना दिदीहरूसँग बस्दाखेरि तपाईँलाई आएर।
आउनु चाहिँ अब त्यहाँ पढ्नु त भएकै हो
दिदी मलाई पैसा यति दिइराख्नु न भन्थेँ कि म।
ए होइन।
वा होइन हो, कहाँ म नत्र म सम्झिन्छु।
यस्तो बेला आउने भएको थियो, बेठाको पैसा
त्यो मैले लगाएको त्यतिखेर बिर्स्यो पनि, यो अब मैले भाइहरूलाई दिएको 5-5 हजार स्कुलको लागि।
छ्या, त्यसो नगर्नु कान्छी, त्यसो दिकुलाई सोधौँ त।
राख्ने।
लु मलाई त एक ऊ पनि छैन है कान्छी, यो
गाइस, हाम्रो चाहिँ यहाँ अब दिदीले फेरि यति धेरै, मैले अघि त्यत्रो भाले काटेको, फेरि यहाँ हेर्नु न है, दिदीले फेरि भाले यहाँ अन्डा हेर्नु है साथीहरू, दुई दुई क्यारेट अन्डा दिदीले यत्रो भाले।
पानी बसाउनु भयो।
यता भाइ हुनुहुन्छ, अनि बस्नु न भन्नुहुन्छ भाइले चाहिँ।
माउलामै।
भाइ, मेरो च्यानल सब्सक्राइब गर्नु ल, आकृति माङपाङ रहेछ ल। के गरिसक्नु भएको छ? अनि यहाँ हामीले लाने त साँच्ची हाम्रो साइली छ्यामा यता हुनुहुन्छ। हाम्रो चाहिँ साइली छ्यामासँग फर्स्टचोटि भेट भएको है साथीहरू। अनि छ्यामाले चाहिँ यति धेरै तरकारी ल्याइदिनु भएछ हामीलाई। अनि यो केलाएर लाने लाने भनेर तरकारीको धुमधाम।
बटुल्दैछु हामीहरू यहाँ।
अनि हामी चाहिँ यहीँ केलाएर लाने। यति धेरै तरकारी छ काठमाडौँमा, तरकारी नै हो मेन भनेको चाहिँ। यो किन्नु पऱ्यो भने त हामीलाई कति लाग्छ छ्यामा? 1000 रुपियाँको पनि आउँदैन होला।
बढेको छ।
मामा यति धेरै छ।
के हुन्छ र अहिले 1000? मैले 500कै थिएँ सब्जी लिएको अस्ति, हिजो अस्तिको दिन।
अब त झन् घरेलु लाग्यो, हरियो त महँगो भएको छ।
हिजो बिहान गएर।
हो त।
अहिले त अब झन्
मामा, हामीले यति धेरै लाने भएको छौँ है साथीहरू।
ल साथीहरू, हाम्रो तरकारी बल्ल बल्ल केलाइसक्यो है। त्यो चाहिँ अराउनु पो पऱ्यो,
बोक्नु पर्ने भयो नाति मलाई।
थोरै छ त तरकारी, टेकेर हैरान गर्दैछु क्या हो।
उयो यता यहाँ शीतल
अब भाग भाग लगाएर कोही भक्तपुर कोही काँडाघारी।
तिमीहरू लु चल्दिन
कान्छी देउता मलाई।
ल गाइज,
भ्यान्डा त फल्न थाल्यो क्या हौ।
मावलामा आएको हामी, मावलामा
फालेछ। काम गर्ने
आज त पुरा कसरी लगेर।
त मामालामा त अनि के यो एक एकवटा बनाइदिनु।
यो फिजारै लानुपर्छ ल, यतिकै पसिना आउँछ क्या।
यो मस्का ऊ मैले जुस गर्नु पाइनँ है, यसै लानु लु, कालो कालो छ।
हजुर हुन्छ, म त प्लास्टिकमा भयो नि हुन्थ्यो होला नि।
फुट्छ नि,
फुट्छ।
ए बोराभित्र हालिदिनु न नभए। राम्रो रसिलो चाहिँ छैन।
गाइज हामी चाहिँ अब मावलामा आएर मेजमान छ है। मावलामा यति धेरै मासु खाइयो,
रसिलो छ नि।
यहीँ फलेको हो।
होइन
ए
सबभन्दा हाइड्रेट हुन्छ अरे यो
किनेकै होला।
पानीभन्दा पनि।
मलाई एउटा बहिनी स्ट्रमीले उयो ए यो खाँदैन अनि यहाँ लिएर मलाई थुपारिदियो होइन।
गर्दैछ केटाकेटीहरूसँग त्यहाँ।
एक
नआउनु है।
यहाँ बस्नु
होइन, उता बस्छु,
पर्दैन क्या, यहाँ बसेर
बस्नु न, होइन बस्नु बस्नु, यहाँ बस्नु चाहिँ होइन होइन, के हुँदैन, बस्नु न।
यहाँ मान्छेको कपडा फोहोर हुन्छ क्या।
गुलियो छ दिदी।
गुल्ली छ।
गुलियो रहेछ हौ तिमी।
कस्तो लागिरहेको छ त बहिनी हाम्रो मावला कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो।
एभोकाडोको बोट भएर कति बस्नलाई चाहिँ आनन्द छ क्या साथीहरू, फुलै फुल छ वरिपरि। गाइज हाम्रो चाहिँ अब यो फेरि दिक्कुले यो अन्डा पनि एक एकवटा लगाइदिनु भएछ है।
नखानु नि ल, यहाँ हेर्नु न,
अन्डा यहाँ हाम्रो दिक्को हुनुहुन्छ।
अब फेरि दिङमुले कराउँछ है, दिङमुले।
अब हामीले चाहिँ बिदा खाबा खाइसक्यौँ अरे, सबै खाएर सबैजना उठ्नु नसकेको अवस्था भएर चाहिँ अब यहाँ कस्तो लाग्दैछ त बहिनी?
रमाइलो।
बेलुको भात भ्याउने रहेछु।
अब हामी चाहिँ जानु लागेको साथीहरू घर रुम अटस मटस पुरै भइरहेको छौँ हामी चाहिँ।
मासु भात देखाएर होइन।
मासु त राम्रो राम्रो थोरै खाएको र
त्यही मासु त घरमै
अब फेरि एउटा भाले बिहान सकेको, अब फेरि बेलुका यो यत्रो हामीलाई लगाइदिनु हुँदैछ
के हेर्ने त्यसलाई
बिचरा कान्छी बच्चा
होइन नि दिदी?
ल
खान्छ होला हौ यो चाहिँ, त्यसलाई त्यो
तँलाई त खाँदैन त्यसमा।
तर सबैलाई मन नपर्ने भनेको कुखुराको त्यही घाँटी नै होला हौ। हो घाँटी टाउको शिर आजसम्म त्यो खाएको याद छैन शिर।
यो परे उ गर्नुहुन्छ नानीलाई
अँ हुन्छ दिदी हाम्रोमा।
हो है त।
के अरे
कता यहीँ छुट्याइदिने हुनुहुन्छ, छुट्याइदिनुहुन्छ नत्र
गर्नु है, छुट्याउने छुट्याउने।
हामीसँग ऊ छ हौ काट्ने, के भएर गर्दा हुन्छ।
हजुर ल, तपाईँहरूलाई जिम्मा दिएको छ है, लु के के गर्नुहुन्छ।
जसुकै गरे पनि होइन।
राम राम
चाइना जस्तो होइन, चाइना चाइना जस्तो, तर हेल्दी। ओहो लगी
ल है,
खोक्दै गर्छ, भोलिपल्ट खोक्दैन पो। खानेकुरा फेरि त्यस्तै छ।
लेखाउमा हुर्केको हो नि त।
त्यहाँ।
यहाँ हामीहरू चाहिँ कोसेली लिएर यता पनि, उता अगाडि पनि, यता देमाले पनि कोसेली लिएर आउँदै हुनुहुन्छ।
ल गाइस हामी चाहिँ अब मावला
यता बाई बाई सबैजनालाई। उता भाइहरू पनि बाई बाई गर्दै हुनुहुन्छ। बाई बाई भएर बस है भाइहरू।
कोमा आउनुहुन्छ पर पछि आउँछु ल अङ्कल भन्नु।
कोसेली अघि लगाइसक्नुभयो, यता मैले पनि एक क्रेट अन्डा बोकेको छु, उता पनि एक क्रेट। र देमाले पनि कोसेली बोक्दै हुनुहुन्छ। कोसेली बोकेर लाग्यो हामीहरू अब।
हेलो हेलो गाइज, हामी चाहिँ मावलादेखि आइपुगेको। मातेर यहाँ अदुवा हेर्नु न, यहाँ टोकेर कस्तो बनाएको छु निल्नु। अघि सक्थेँ कि मैले यो अदुवा मातेको बेलामा चाहिँ पुरा उ गर्नु भनेर कि मातेर बहिनी र मलाई चाहिँ मातेर साथीहरू जाँदा पनि त्यस्तै भएको, आउँदा पनि। अब हामी चाहिँ मावलादेखि आइयो टन्न कोसेली फेरि कति ल्याइयो है, कति खाइयो कति ल्याइयो। मावला गएपछि त्यस्तै हुन्छ साथीहरू जहिले। अन्डाहरू त कति पठाइदिनुहुन्छ नि, हामी छ्यामा मात्रै जानुभयो भने यहाँ पनि पठाइदिनुहुन्छ। अनि साथीहरू अब आज चाहिँ आइयो मावलामा, यति धेरै मोज मस्ती गरेर आइयो। यति भन्दै आजलाई चाहिँ भिडियो इन्डिङ गर्ने बेला छ। So thank for watching, love you all, bye bye. Bye bye गरिदिनुहोस्।
Bye bye guys.
अब।